यो उमेरमा लागु औषध दुर्व्यसनमा फसिरहेको छ है, जानेर नजानेर होइन, खुसीमा। अनि हामी ठाउँ ठाउँ कलेजहरूमा अवेरनेस कार्यक्रम गरिरहेका छौँ। कृपया ध्यान दिएर यो इम्पोर्टेन्ट छ है, यो उमेरमै हो लागु औषधमा जानेर या नजानेर फस्ने, त्यही भएर धैर्यताले सुनिदिनु होला। दुर्व्यसनीलाई सजाय होइन उपचार चाहिन्छ भनेर एउटा हाम्रो मूल नाराको साथ हामीले विगत, म पनि यो स्कुलको स्टुडेन्ट हो कि है, अनि गुरुवर्गहरूले हाम्रो घरमा ड्याडी मम्मी पछिको गुरुवर्गहरू हो कि हाम्रो मार्गदर्शन देखाउने होइन, शिक्षा दिएर राम्रो कुराहरू मात्र सिकाउने होइन। अनि यो बेलामा चाहिँ हामी एक्कासी लागु औषधमा फस्दैनौँ है। हाम्रो बानी बेहोराबाट सुरु हुने कुराहरू छ। टिचरले होमवर्क गरेर आउनु है भन्दा हामी होमवर्क नगर्ने, स्कुल नियमित रूपमा आउनुपर्छ भन्नुहुन्छ, तर हामी स्कुल नियमित रूपमा नआउने होइन, ड्रेस लगाएर आउनुपर्छ भनेर गर्दा छुट्टै एक्स्ट्रा ड्रेस लगाएर आउनुपर्ने, स्कुलको नियमअनुसार हामी अनुशासनमा बस्नुपर्छ भन्दा अनुशासनमा नबस्ने, त्यस्तो त्यस्तो सिम्टमहरूबाट हामी बिस्तारै हाम्रो रोग प्रोग्रेसिभ हुन्छ भन्ने कुराहरू छ है। विगतमा लामो समय लागु औषधमा स्टुडेन्ट जब 9-10बाटै सुरुवात हुन्छ होइन, उसले एक्कासी चुरोट खान सुरु गरिरहेको हुन्छ, चुरोट सँगसँगै उसले घोडा सोर्ते हुँदै उसको रोग चाहिँ प्रोग्रेसिभ हुन्छ है स्टुडेन्टहरूको। अनि घरमा झगडा गर्ने, घरको मान्छेले बुझेन, घरको मान्छेले आर्थिक स्थिति न्यून छ तर उसलाई अरूलाई अरू जस्तै बन्न चाहन्छ, अनि मलाई घरको मान्छेले बुझेन त्यही भएर लागु औषध खाएको होइन। अनि सरले राम्रो कुरा सिकाउनुहुन्छ नि त, तर अहिलेको जेनेरेसनमा चाहिँ मोबाइलमा हेरेर होइन त्यो चाख्दिन पाए हुन्थ्यो, जस्तो बर्थडेमा केक काट्ने हो, तर अहिलेको जेनेरेसनमा के छ त, बर्थडेमा अगाडि बियर रक्सी या आफ्नो चोइस अफ केमिकल हुनुपर्छ भन्ने धारणा छ। त्यो धारणा चाहिँ एकदम गलत हो। त्यो बारेमा चाहिँ हामीले कसरी सिम्टमहरू हुन्छ लागु औषधमा फँसेका व्यक्तिहरूको होइन, तपाईँहरू नहोला, तपाईँहरूको घर परिवारमा कति कलह अशान्त त्यो भइरहेको छ, त्यो बारेमा चाहिँ हाम्रो यस आस्था फाउन्डेसनका काउन्सिलरहरूले भन्नुहुन्छ होइन, आफूले भोगेका र अबको समयमा चाहिँ अब नभोगोस् कोही स्टुडेन्टले लागु औषधमा फसेर भनेर यो कार्यक्रम चाहिँ हामीले गरिरहेका छौँ स्कुल स्कुलमा गएर। अनि अहिले हाम्रो संस्था छ कि सुधार केन्द्र छ, अनि त्यो सुधार केन्द्रमा नि प्रायः जस्तो जेनजी जेनेरेसनकै भाइ बहिनीहरू लागु औषधमा फस्नु भएको छ होइन, पढ्दै हुनुहुन्छ, पढाइ बिग्रिरहेको छ होइन, उहाँहरू कतिजना जेल जानुभएको छ जानेर नजानेर, कतिजना दिनौँ एक्सिडेन्ट भएर एक्सिडेन्टमा पर्नु भएको छ होइन। झै झगडामा हेर्ने हो भने प्रायः जस्तो भर्खरैको टिनेजको झगडामा गर्नुभएको छ। सबै लागु औषध र मद्यपानको कारणले भएको घटनाहरूको बारेमा छ। त्यही भएर आजैदेखि हामीले पहिले यसरी कोही मान्छे आएर जनचेतना कार्यक्रम गर्ने थिएन कि आजभन्दा 15-16 वर्ष अगाडि होइन। अनि जानेर नजानेर अन्जानमा फसेको हो। अब चाहिँ हामी फस्नु हुँदैन है, यो चाहिँ गलत बाटो हो, यसले के के परिणामहरू भोग्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले एक बिस्तारै भन्छौँ। सबैले एकदम ध्यान दिएर सुनिदिनु होला। Thank you, धन्यवाद।